Token NR6, please proceed to counter 3.
यहाँनिर पार्सल रिक्वेस्ट लिँदा सामग्री पुर्याउनु पर्ने कस्टमरको नाम कसरी थाहा पाउने? पार्सल पठाउनु पर्ने पार्सलसँग काठमाडौँ। कस्टमर प्रोमो कोड प्रयोग गरी छुट पाउन भएको के गर्नुपर्छ र तपाईँ घाटा हुनुहुन्छ कि हुँदैन? घाटा हुँदैन। तिर्नुपर्ने बाट घट्छ, यहाँबाट घट्छ। तपाईँले ट्रेनिङ लिनुको कारण सबै पहिलो पटक कुनै दर्ता हो। पठाउको ड्यु पेमेन्ट, ड्यु एमाउन्टको विवरण कसरी थाहा पाउन सक्नुहुन्छ? पठाउ ड्राइभ एपभित्र एकाउन्ट ट्याबमा धेरै माग धेरै आम्दानी। दुर्घटना पछि उपचार खर्च कसरी हेर्नुपर्छ? सुरुवात राइडर आफैले खर्च गरी पछि छिटो पैसा यहाँ चाहिँ कुन चाहिँ माध्यमबाट चाहिँ तिर्नुपर्छ त? पठाउ एप, पठाउ कम्पनीले चाहिँ छिटो पैसा यो एउटा डाउनलोड गर्नु छ, यहाँबाट due payment गर्नुपर्छ।
Token NR7, please proceed to counter 8.
24 घन्टा तपाईँको पेमेन्ट समय भएपछि रिपोर्ट गर्दा कसरी भित्र गर्नुपर्छ? 24 घन्टाभित्र। अटो क्लोज फिचर भनेको कस्तो सेवा हो? अटो क्लोज सेवा भनेको सधैँभरि रिक्वेस्ट नआउने सेवा। धेरै धेरै रिक्वेस्ट आएर स्किप हुँदा आफै पठाउ। यो चाहिँ हो, यो चाहिँ अटो यो चाहिँ रहेछ त हौ लाठी। तपाईँ 1.2 किमी भन्दा टाढा रिक्वेस्ट एक्सेप्ट गर्दा पिकअप फी जोडिएर आउँछ या आउँदैन?
Token NR7, please proceed to counter 8.
आउँछ, आउँछ। अनि सचिना निपाती पक्नु है, म मेरो एक्जाम दिइरहेको छु है, पक्नु है। यहाँनिर सिआर कुन कुन अवस्थामा घट्छ? स्किप धेरै दुवै गरेको क्यान्सल गरिएको ट्रिप लिँदा बिमा दाबी गर्न मिल्छ कि मिल्दैन? कम्पनी सहयोग गरी बिमा दाबी गर्न मिल्छ। सहयोग गर्न नसकेपछि हुनाले बिमा दाबी गर्न मिल्दैन। 4 पटक राइडर एक्सेप्ट गर्ने समयमा दिएको बोनस इन्कम भाडामा सहयोग गरेको हुन्छ हुँदैन? हुन्छ। जुन राइडर अन्तिम कस्टमर पेमा आउँछ हुँदैन, त्यसमा कारण कस्टमर सब भाडा दिनु। रिक्वेस्ट बोनसको रकम कसरी समायोजन हुन्छ? कम्पनीले तिर्नुपर्ने पेमेन्टमा घट्छ यो यता। के तपाईँ कुनै अन्य राइडर सेटिङ गरेको छैन? पठाउ राइडर यो चाहिँ आफ्नो आइडी हाल्नु पर्यो। 4925। अब यहाँ आएको हुन्छ तपाईँको पठाउ 14324925। 14 32 49 25।
बुस्ट भन्ने बोनस के हो? कम्पनीले धेरै कमिसन बुझाउनु पर्ने, कम्पनीले कम कमिसन बुझाउनु पर्ने। राइडर स्टार्ट र इन कुन समयमा गर्नुपर्छ? कस्टमरलाई नभेटिसकेपछि स्टार्ट गरी गन्तव्यमा नपुगेपछि, गन्तव्यमा पुगिसकेपछि स्टार्ट एन्ड इन गर्नुपर्छ। यदि आफैले दर्ता गरिएको रिपोर्ट कम्पनीद्वारा समाधान नभएको महसुस भएमा कसरी प्रतिक्रिया गर्नुपर्छ? हेल्पमा गई अल मेसेजमा। पठाओ अन्लाइन एप यात्रा गरिरहेका बेलामा दुर्घटना हुँदा के गर्नुपर्छ? कम्पनीलाई र ट्राफिक प्रहरीलाई जानकारी नगरी मोबाइल अफ गरी बस्नुपर्छ भनिकन राइडरलाई लिन गरी कम्पनीलाई र ट्राफिक प्रहरीलाई 103मा कल गरी जानकारी गराउनुपर्छ। पठाओको नाम दर्ता तपाईँको राजन राई भनेर भन्छ। अब सब्मिट गर्नु पर्यो।